सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल।
दर्शकवृन्द नमस्कार। कार्यक्रम क्वेसनमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला विश्व नै कोरोनाको चपेटामा फसेको छ। विश्वका शक्ति राष्ट्र तथा नामुद वैज्ञानिकहरू कोरोनाको औषधि पत्ता लगाउन लागि परेका छन्। यति बेला मानिसहरू कमाएका धन दौलत सबै त्यागेर सिर्फ कसरी बस्न सकिन्छ भनेर भगवानको नाम जपिरहेका छन्। धन भनेको ज्यान बचे कमाइएला, ज्यानै नरहे के र कसका लागि भन्नेहरू पनि छन्। यो विपदका बेला निम्न वर्ग तथा ज्याला मजदुरी गरेर छाक टार्नेहरूका लागि सबै मिलेर सहयोग गर्न जरुरी छ। मानवीय नाता र धर्म यही बेला हो देखाउने। यो अति संवेदनशील अवस्थामा हामी जस्तो कमजोर देशमा कोरोनाको सङ्क्रमण दर बढ्यो भने हामीसँग भगवान बचाऊ भन्नु बाहेक केही उपाय छैन। न त हामीसँग धान्न सक्ने सुविधा सम्पन्न भौतिक पूर्वाधार छ, न त प्रविधि नै। बल्ल तल्ल सुरक्षाका लागि स्वास्थ्य कर्मीले प्रयोग गर्ने PPE जस्तो अति आवश्यक वस्तुमा पनि कमिसन खान पल्केकाहरूबाट हामीले के आशा गर्ने? गीत गाएका भरमा जेल हाल्न सक्ने सरकारले दिनदहाडै प्रमाणसहित नेता र मन्त्रीको संलग्नतामा भ्रष्टाचार भएको समाचार छापेका वेबसाइट ह्याक गरी प्रमाण मेटाउन लागि पर्दा पनि कारबाही गर्न ल्याकत नराख्ने सरकारबाट जनताले के आशा गर्ने? अझै पनि केही बिग्रेको छैन प्रधानमन्त्रीज्यू। काम गर्न सक्ने र जनतासँग भिज्ने 101 नेताहरू अझै छन्। काम नगर्नेलाई एक्सन लिने र काम गर्नेलाई ठाउँ दिनुहोस्। यदि सकिन्न भने हात उठाएर घरमै आराम गर्नुहोस्। के प्रधानमन्त्रीले विश्वास गरेका मन्त्रीहरूबाटै प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन् त? होइन भने करोडौं जनतालाई विश्वास गरेका प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार भएको चौतर्फी दबावपछि किन गुहार माग्दैछन् त? आउनुहोस्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यो सबैभन्दा पहिले यो सामग्री। अहिले विश्व कोरोना विरुद्ध लडिरहेको छ। विश्वमा करिब 11 लाख मानिस कोरोनाको संक्रमणमा परेका छन् भने करिब 59,000 भन्दा बढीले ज्यान गुमाएका छन्। कोरोनाका संक्रमण अहिलेसम्म विदेशबाट आएका 9 जनामा देखिएको छ। अहिले संघीयदेखि स्थानीय प्रशासन सबैको ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको छ। अहिले देश लकडाउनमा छ। सरकारले कोरोना फैलिन नदिन देश लकडाउन गरेको पनि आज 2 हप्ता हुन लागिसक्यो। छिमेकी मुलुकसँगको सीमा नाका बन्द गरिएको छ। अन्तर्राष्ट्रिय उडान बन्द छन्। यस्तोमा अहिले कोरोना विरुद्ध लड्न सबै एक भएका छन्। राजनीतिक माहौलबाट टाढिएर अहिले नेपालमा पनि कोरोना विरुद्ध लड्न सबै एक भएका छन्। धेरैले घरबाट काम गरिरहेका छन्। सामाजिक दूरी कायम गर्दै अहिले सचेत बनेर कोरोना फैलिन नदिन सबैले योगदान पुर्याएका छन्। तर यस्तो विचित्रको एकता आम नागरिक तहमा देखिएको बेला सरकार भने अभूतपूर्व विवादमा आएको छ। अहिले देशमा कोरोनाको भन्दा बढी सरकारले गरेको कामको चर्चा बढी भइरहेको छ। मिडियादेखि सामाजिक सञ्जाल जताततै सरकारले कोरोना रोकथाममा स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएको अनियमितताको चर्चा चलिरहेको छ। यसमा सरकारका मन्त्री, उपप्रधानमन्त्री र प्रधानमन्त्रीका सचिवालयका सदस्यको नाम जोडिएको छ। अझ प्रधानमन्त्रीसँग नजिक रहेका भनिएका केही पात्रहरूको सक्रियता र संलग्नताले प्रधानमन्त्रीको समेत नाम जोडिएको छ। सरकारले स्वास्थ्य सामग्री खरिद गर्न दिएको ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्राली OBCI कम्पनीमा संलग्नहरूको एक एक गर्दै खुलासा भइरहेको छ। बजार मूल्यभन्दा 40 गुणासम्म बढी मूल्यमा स्वास्थ्य सामग्री खरिद गरेको अब पुष्टि भइसकेको छ। चौतर्फी दबावपछि स्वास्थ्य सेवा विभागले अहिले ओम्नीसँगको सम्झौता खारेज गरेको छ। धरोटी जफत गरेको, कालो सूचीमा राख्ने प्रक्रिया सुरु गरेको भनिए पनि सङ्कटको बेला भएको यो अपराधको दोषीलाई कारबाही के होला या नहोला, अहिले कोरोनाभन्दा यसैको चर्चा बढी छ। अहिले देश र आम जनता कोरोना विरुद्ध लड्न एक भएको यो ऐतिहासिक समयमा सरकार आफै स्खलित हुनु दुर्भाग्यपूर्ण बनेको छ। अहिले विश्वका कैयौँ देशको कोरोनाले कहाली लाग्दो अवस्था बनाएको देखेको हामी सरकारको आदेशलाई मानेर ज्ञानी विद्यार्थी जस्तै घरमा बसेका छौँ। तर सरकारका संरचना मौकाको फाइदा उठाउँदै पैसा कमाउने धन्दामा लागेका छन्, जुन स्वीकार्य हुँदैन। प्रधानमन्त्रीले तुरुन्त एक्सन लिएर जनताको विश्वास जित्नुको विकल्प अहिले प्रधानमन्त्रीसँग छैन। यस्तोमा प्रधानमन्त्रीले आम नागरिकको भावना बुझेर तुरन्त कुनै निर्णय लिन अब ढिला गर्नु पनि हुँदैन।
अहिले आम जनताको प्रश्न छ, यस प्रकरणमा प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूको संलग्नताको विषय बाहिर आएका छन्। सोही समूहबाट मिडियाका समाचार हटाइएको विषय अहिले गम्भीरताका साथ पनि आएको छ। अब प्रश्न सरकारसँग मात्र होइन, सिङ्गो नेकपा पंक्तिमा उठेको छ। अहिले विश्व नै सङ्कटमा छ। यस्तो बेला सरकार कमिसन र यो सब बवण्डरमा फस्नुले सरकार पूर्ण रूपमा स्खलित भएको सङ्केत गर्दछ। अब आम जनताको एउटै प्रश्न छ, यो रद्द गर्दै उम्किँदै गर्ने परिपाटी कहिलेसम्म?
Sunrise Sindhu Media.